दर्शकवृन्द नमस्कार छ। आज शुक्रबारबाट प्रदर्शनमा आएको महानायक राजेश हमालको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतारको पहिलो दिनको बक्स अफिस कलेक्सन कस्तो भएको छ यसको बारेमा हामी चर्चा गर्नेछौँ। तबसम्मको लागि भिडियो हेरेर साथ दिनुहोला। महानायक राजेश हमाल लगभग 8 वर्षपछि पुनः नेपाली फिल्म जगतमा फर्किएको छ। चलचित्र नरसिंह अवतारबाट कमब्याक भएको छ। यो चलचित्र आजबाट देशैभरि देशव्यापी रूपमा लगभग 100वटा हलहरूमा पार सफलताका साथ भव्यताका साथ प्रदर्शनमा आएको छ। महानायक राजेश हमाल, निर शाहा, सरोज खनाल, राज कठुवाल, नीति शाह आदिको मुख्य भूमिका रहेको चलचित्र नरसिंहलाई दर्शकहरूले धेरै धेरै लामो समयदेखि पर्खाइमा बसिरहेको थियो। यो पर्खाइको घडी भने आजबाट सकिएको छ। चलचित्र नरसिंहको कथा तथा निर्देशन भने दिवाकर भट्टराईज्यूले गर्नुभएको छ। चलचित्र नरसिंह नेपाली जगतकै एउटा एक्सन मुभी भन्नुपर्छ। राजेश हमाल हाम्रो महानायक हुनुहुन्छ।
आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म राख्दिनँ।
नरसिंह अवतार नेपालभरिको हलहरूमा बिहानबाटै दर्शकहरूको क्रेज र उत्साहितजनक देखिएको छ। चलचित्र नरसिंहमा महानायकको रूप यानि कि एउटा खतरनाक एक्सन हामीले देख्न पाउने भएको छ। पुनः लामो समयपछि जस्ताको तस्तै, जस्तो पहिला एक्सन मुभीमा उहाँले गर्नुहुन्थ्यो त्यस्तै अहिले पनि हामीले देख्न पाउनेछौँ। तसर्थ चलचित्रले सोचे जस्तो सोचहरू हलमा अलिकति नपाए तापनि देशैभरिको हलहरूमा 130वटा सोच पनि पाएको छ। बिस्तारै भोलिको दिन शनिबार रहेको छ र छुट्टीको पनि दिन भएको कारणले गर्दा अवश्य पनि दर्शकहरूको क्रेजले गर्दा अवश्य यो चलचित्रले भने हलहरूमा सोच बढाउने छ, पक्का पक्की नै भन्नुपर्छ। तसर्थ चलचित्र तपाईँहरूले हेर्नु भएको छ कि छैन, नजिकैको हलमा गएर अवश्य पनि हेर्नुपर्छ। बक्स अफिसमा आज नभए पनि भोलिबाट भने अवश्य पनि चलचित्र नरसिंह महानायकको नरसिंहले पनि राज गर्ने पक्का देखिएको छ। बक्स अफिसमा धमाका पिट्नेछ भोलिबाट अवश्य पनि। तसर्थ तपाईँहरूले हेर्नु भएको छैन भने यो चलचित्रलाई नजिकैको हलमा गएर अवश्य पनि हेर्न नगुमाउनुहोला। लामो समयपछि हामी राजेश हमाल महानायकलाई पर्दामा फेरि एक्सन तरिकाले देख्ने भएको छ। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
चिसोले समाउला अचल किन।